के मलेसिया साँच्चीकै अब बन्द हुन लागेको हो त? धेरै साथीहरूको प्रश्न। अब यो हल्ला चाहिँ धेरैले चलाइदिएका छन् कि अब मलेसिया बन्द हुन लागेको छ, कम्पनी भिसामा वर्किङ भिसा सबै बन्द हुन लागेको छ भनेर हल्ला चलाइदिएको छ। यो चाहिँ एकदमै फेक न्युज हो, कुनै पनि आधिकारिक जानकारी आएको छैन वर्किङ भिसा बन्द हुने भनेर। हजुरहरू नपट्याए यो नेपाल एम्बेसीले तयार पारेको भिडियो हेर्नुहोस् है।
जुलाईबाट बन्द हुने हल्ला छ, के साँचो हो?
यो आधिकारिक होइन र साँचो पनि होइन जस्तो लाग्छ मलाई। अहिलेसम्म मलेसिया खुल्ली नै राखेको छ। साथीहरूलाई कस्तो लाग्छ भन्दाखेरि अब बाहिर अलिकति हल्ला गरिदिएपछि त्यही कुरा सत्य हो कि भन्ने लाग्न सक्छ। त्यो हुनाले आधिकारिक जानकारीको लागि तपाईँहरू हामीलाई सम्पर्क गर्नु अथवा वैद्य रोजगार विभागमा सम्पर्क गरिदिनु होला, त्यो भयो भने मात्रै थाहा हुन्छ। बाहिर हल्ला गरेर चाहिँ फाइदा लिने मान्छे पनि हुन्छन्, त्यो हुनाले त्यस्ताको भ्रममा नपरिदिनु हुन म अनुरोध गर्छु।
हजुरहरू नेपाल एम्बेसीले तयार पारेको भिडियो हेरिसक्नु भएको छ, कुनै पनि आधिकारिक जानकारी आएको छैन है त। कुनै पनि आधिकारिक जानकारी नआइकन यसलाई चाहिँ बन्द भइसकेको छ अथवा बन्द हुनेवाला छ भन्न सकिँदैन। त्यही भएर कुनै पनि एजेन्ट दलालको पछि नलाग्नुहोला, उसले पैसा पनि खानलाई भन्न सक्छ। किनकि हजुरहरूलाई के भनेर उसले पैसा खान सक्छ भने ए मलेसिया त अब बन्द हुनेवाला छ, चाँडै चाँडै आउनुहोस्, चाँडै चाँडै डकुमेन्ट फरवर्ड गर्नुहोस् र चाँडै चाँडै मलेसिया गइहाल्नुहोस्, यति पैसा लाग्छ, उति पैसा लाग्छ, यति पैसामा पठाइदिन्छु, उति पैसामा पठाइदिन्छु भनेर भन्न सक्छ। तर कुनै पनि आधिकारिक जानकारी आएको छैन, मलेसिया बन्द भएको छैन है त, र बन्द हुनेवाला पनि छैन।